धेरै आमाहरूसँग बसेर आज तपाईँले पनि फिल्म हेर्नुभयो होइन, कस्तो महसुस गरिरहनु भएको छ?
इमोसनल एभ्री डे जहिले हेरेर इमोसनल भइरहेको छु है। अनि सबैजना रोइरहनु भएको छ हलमा, एकदम गुड फिल भइरहेछ। अनि यति दुःख गरेर आइदिनु भएको छ है, त्यो चाहिँ सबभन्दा यो अचिभमेन्टै हो। माथि रोइरहनु भएको थियो होइन। अनि अब म निशब्द छु, के भन्नु, त्यो गाह्रै भइरहेछ अब यहाँ।
कहाँ फिल्म आउँदा चाहिँ कतिको कठिनाइ थियो यो यस्तो स्क्रिप्ट आउँदाखेरि?
के भन्नुभयो?
स्क्रिप्ट यस्तो आउँदाखेरि चाहिँ तपाईँले कतिको असहजता महसुस गर्नुभयो कि यस्तो रोल गर्नु?
केही असहजता महसुस भएको छैन। यो त यो धेरैजनाको रिप्रेजेन्टेसन हो यो सिनेमा होइन, धेरै जस्तो महिलाहरूको रिप्रेजेन्टेसन भएको हुनाले मलाई स्क्रिप्ट एकदम राम्रो लागेको, काम गर्न मन लागेकै हो। सो असहजता अथवा डर त्यस्तो पनि थिएन।
हजुर, श्रीनेहाजी तपाईँ पनि थोरै अगाडि आइदिनु न, सँगै बसिदिनु न। हजुर, सुरक्षाजी र श्रीनेहाजी, जस्तै अब आज सबै आमाहरूलाई तपाईँ जसले यति बेला चाहिँ नेपाली स्नेही कार्डबाट प्रतिनिधित्व गरेर यहाँ आउनु भएको छ होइन, सबै आमाहरूलाई आज फिल्म हेराउन आउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ? फिल्म हेरिसकेपछि कस्तो लाग्यो तपाईँलाई?
फिल्म चाहिँ एकदमै मन छुने छ है। एउटा त नारी आवाज बोलिरहेछ होइन, म क्रिया गर्छु भन्ने नारीले क्रिया गर्नु भनेको ठुलो कुरा होइन, नारीको आवाज बोलिरहेको गर्नुभएको। अनि लास्टमा जुन म लास्टमा चाहिँ स्तब्ध नै भएँ होइन। सुरुमा चाहिँ यस्तो त भोगिरहेछ हस्पिटलमा, यो त भइरहेछ हस्पिटलमा, यो त गरिरहेछ, त्यो फिल हुँदा हुँदै होइन लास्टमा जुन घट्यो घटना चाहिँ मलाई कस्तो बोल्नै नसक्ने भयो क्या। म त एकछिन हुन्छ नि त्यो गाह्रो भयो मलाई।
जस्तै श्रीनेहा चाहिँ तपाईँले त होइन देशैभरि कोही पनि मनोरोगी बाटोमा बेसहारा भएर बस्नु नपरोस् भनेर कदम चालिरहनु भएको छ होइन। अहिले तपाईँले आमा फिल्म हेर्दा त त्यस्तो महसुस गर्नुभयो, तपाईँ त स्वयं यति धेरै आमाहरूलाई राखिरहनु भएको छ होइन, अझै देशैभरि कोही पनि मनोरोगी नरहुन् भनेर 300 जना आमाहरूलाई रेस्क्यु गर्ने योजनामा हुनुहुन्छ होइन, के भन्नुहुन्छ दर्शकलाई यो हेरिरहँदा आमा फिल्म?
हामी बिरामीकै होइन, हामीलाई पनि कहिलेकाहीँ ल सिटी स्क्यान गर, यो गर, त्यो गर, हामीसँग इकोनोमिक हुँदैन होइन। हामी एज अ उहाँहरूले आमा भनेर मलाई नाम दिँदाखेरि चाहिँ त्यो फुलफिल गर्न नसक्दा उहाँहरूको कति कुराहरू चाहिँ जर्नल चेकअपको लागि हामी धेरै धाउनु पर्दाखेरि होइन, त्यतिखेर चाहिँ गाह्रो हुन्छ कि यसले चाहिँ त्यही महसुस गरायो कि आफू त होइन हस्पिटल।
यो सिनेमा हेरेकै थिइनँ, अनि हिजो हेर्ने मौका पुऱ्याएको थिएँ।
हजुर
अनि हिजो चाहिँ अब अलिकति क्रिटिकल्ली हेरिरहेको थिएँ, त्यही भएर मैले भावना भन्दा पनि क्रिटिकल्ली हेरेको हुनाले चाहिँ एक हिसाबले ह्याप्पी थिएँ म क्रिटिकल्ली। अनि आज चाहिँ एकदम प्योर अडियन्स भएर चाहिँ आँखाभरि आँसु आएको छ होइन।
हजुर।
अडियन्स पनि फेरि त्यस्तै आमाहरू समूह आउनु भएको छ होइन, संस्थाबाट आउनु भएको छ। अनि त्यो इमोसनले आज चाहिँ म फ्रिली दर्शक भएर हेर्दाखेरि चाहिँ लेम्यान भएर हेर्दा चाहिँ आँखाबाट चाहिँ आँसु धेरै ठाउँमा झऱ्यो। सो धेरै गुड फिल भइरहेछ। यो यस्तो खालको सिनेमा चाहिँ यो आजको लागि मात्रै होइन कि यो 10 वर्षपछि हेर्दा पनि सायद हामी फिल गरिरहन्छौँ होला जस्तो लाग्छ।
तपाईँ यो मुभीमा तपाईँले जुन चाहिँ टाइटल राख्नु भएको छ तपाईँको चाहिँ र छोरीको भूमिका तपाईँले निभाउनु भएको छ, यो समस्या के हो त?
हजुर हजुर,
हाम्रो हस्पिटलको समस्या हो कि यो नेपालीहरूको समस्या हो कि यो चाहिँ हाम्रो समग्र त्यो देशको राजनीतिक समस्या हो कि के हो? तपाईँले के चित्रण गर्नुभएको छ?
तिमीले भन्यौ न यसमा, नै
अब होइन, यो समस्या नै भन्न मिल्छ एक हिसाबले होइन, तर पनि जस्तो अब अहिले के भइरहेछ होइन, अब
एज it is देखाएको हो, as it is हो।
एज it is देखाएर जस्तो अब एउटा जजमेन्ट पास गर्नुभन्दा पनि जस्तो यस्तो चाहिँ हुनुपर्छ भन्दा पनि यस्तो चाहिँ छ माहौल होइन।
यस्तो भइरहेछ।
अब यस्तो पनि हुन्छ जस्तो दर्शकहरू आफै अब चेतनशील हुनुहुन्छ होइन, ए यस्तो भइरहेछ, एउटा रियलाइजेसन सिनेमा थ्रु भयो भने पनि त्यो ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ।
हामीले कुनै पनि त्यो टु the पोइन्टको कुरा भनेर त होइन भन्ने छैन, किनभने प्रब्लम हजुरले भने जस्तो पोलिटिकल प्रब्लम मात्रै होइन अथवा सामाजिक प्रब्लम मात्रै होइन, हाम्रो नेपालमा धेरै इलिमेन्टहरू मिक्स भएर हुन्छ क्या प्रब्लमको लागि।
अनि जस्तो अब यस्तै हुनुपर्छ होइन, त्यो त्यस्तो कुराहरू छैन।
मानसिकतादेखि सुरु हुन्छ होइन, मान्छेको मानसिकतादेखि सुरु हुन्छ। सो हामीले चाहिँ जे भइरहेको छ त्यो सरसर्ती देखाइरहेको मात्रै हो होइन, यो एउटा भोगाइलाई हामीले देखाएको हो। यहाँ कुनै कन्क्लुजन अथवा कुनै कुराप्रति टिका टिप्पणी खालको इन्टेन्सन चाहिँ
तपाईँको केही समय अगाडि हाम्रो डाक्टर केसीले पनि यस्तै के अरे बिरामीहरू चाहिँ पैसा नभएर महँगा हस्पिटलहरूमा मरिरहेछन् होइन, त्यसको उपचार सहज भएन भनेर आन्दोलन गर्नुभएको थियो र तपाईँको फिल्ममा पनि त्यस्तै उपचार नभएर यसरी मर्न परेको स्थिति देखिया छ।
हजुर।
अब यसले तपाईँले चाहिँ अब केही होइन त भन्नुभएको छ, त इन्डाइरेक्टली रूपमा चाहिँ यो अहिले भएको समग्र त्यो मेडिकल जुनको विकृति छ अहिले भनेको त्यो प्रति व्यङ्ग्य गर्न खोज्नु भएको छ त होइन फिल्मबाट?
होइन, यस्तो अभियसली विकृतिप्रति त व्यङ्ग्य गरेको छ सिनेमाले होइन, व्यङ्ग्य भन्दा पनि त्यो पाटो देखाएको हो सो that मान्छेहरूलाई केही चिज रियलाइज होस् भित्रभित्रै, अथवा त्यही प्रशासनकै मान्छेहरूले हेर्नुहुन्छ भने पनि सायद केही चिज रियलाइज होस् भनेर एउटा हामीले मसिनो एक्सपेक्टेसन छोडेर मात्रै विकृतिलाई चाहिँ विषयवस्तु बनाएको हो। तर विकृति तपाईँले हस्पिटल भन्दा पनि अझ हाम्रो यो पारिवारिक विकृति अझ बेसी छ यसमा। खास भन्यो भने हामी कसरी चाहिँ फुटिरहेका छौँ एउटा विकृतिले गर्दाखेरि र कसरी जोडिनु पर्ने थियो त्यो विकृतिको टाइममा भन्ने कुरा चाहिँ अझ हामीले केलायो भने हामी परिवारमा चाहिँ अझ बेसी समस्या छ भन्ने कुरा अझै धेरै स्ट्रङ छ जस्तो लाग्छ। हस्पिटलको विकृति चाहिँ हाम्रो लागि चाहिँ केन्द्रबिन्दु चाहिँ हो।
समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमाको बारेमा?
अहिलेसम्म जति पनि माया गरिदिनु भएको छ आमालाई होइन, धेरै माउथ पब्लिसिटी एकदम धेरै भएको हुनाले हामीले पहिलो दिनपछि झन् यो अझै उकालो लाग्दैछ अनि धेरैभन्दा धेरै रेस्पोन्सहरू आइरहेको छ, मेसेजहरू रिप्लाई गर्न सकिएको छैन होइन, समीक्षाहरू दिइरहनु भएको छ। त्यसको लागि त हामी मनैदेखि thank you so much भन्न चाहन्छौँ। अझै हेर्ने इच्छा बढाइदिनु भएको छ। अनि मेन हाम्रो टिमको कुरा पनि भयो होइन, को एक्टरहरू सबैलाई पनि thank you so much भन्न मन लागिरहेको छ, किनभने यो एकदम टिमवर्कवाला फिल्म हो। हामीले यो फिल्म हेर्दा पनि काहीँ कसैलाई पनि तलमाथि भन्ने ठाउँ नै छैन, सबैजनाले उस्तै किसिमले अभिनय गरिदिनु भएको छ अथवा काम गरिदिनु भएको हुनाले चाहिँ यो टिमवर्क काइन्ड अफ सिनेमा हो। So thank you अहिलेसम्म माया गरिदिनु भएकोमा।
हुन्छ, अब अर्को एउटा मेरो अन्तिम प्रश्न छ।
हजुर
विशेष गरेर हाम्रो फिल्ममा हिरो देखिन्छ, यसमा चाहिँ हामी फिमेललाई अथवा हिरोइनलाई नै हिरोको रूपमा देखिया छ कि तपाईँको चाहिँ अब
हो।
त्यो चाहिँ अब कस्तो लाग्छ भने त्यो चाहिँ कन्सेप्टै खास गरी अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्छ क्या। जस्तो बाहिरतिर त धेरै हदसम्म चेन्ज भइसक्यो होइन, जस्तो अब त्यो हिरो हिरोइन अलिक यो पुरानो कुराहरू हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब सिनेमालाई पनि एउटा नयाँ तरिकाले हेर्नुपर्छ होला। जस्तो अब एउटा क्यारेक्टर अथवा मेजर भन्नाले जस्तो त्यो स्टिरियोटिपिकल भइहाल्यो कि एउटा कुनै पनि जस्तो हिरो हिरोइन भनेको एउटा बक्समा राख्ने जुन छ नि, त्यो बाहिरतिर धेरै अगाडि ब्रेक भइसक्यो होइन।
नेपालमा चाहिँ तपाईँले ब्रेक थ्रु गर्नुभएको हो तपाईँहरूले?
नेपालमा पनि
होइन, यस्तो हो, जनरा हो।
अब एक्ज्याक्टली भन्नु मिल्दैन,
कुनै सिनेमामा अब हिरो हिरोइन चाहिएको छ भन्ने कन्सेप्ट हो भने चाहिँ त्यो जनरा नै अब्बल किसिमले प्रेजेन्ट गर्नुहुन्छ भने त मेरो लागि त हिरो हिरोइन पनि क्यारेक्टरै हो क्या खास भन्ने भने होइन। किनभने ऊ त्यो सिनेमामा हिरो हो, कुनै पनि ग्ल्यामरस क्यारेक्टरमा छ भने त्यो glamorous character is a character for me कि म ग्ल्यामरस भएर नै आउला, ऊ ग्ल्यामरस भएर नै आउला, अथवा अरू कोही व्यक्तिहरू हिरो हिरोइन भएर आउनु पनि हामीले चाहिँ एज अ कलाकार त्यसलाई क्यारेक्टरको रूपमा हेर्छौँ क्या, अनि त्यसलाई कसरी हेर्ने भन्ने कुरा मात्रै हो। अब चाहिँ बिस्तारै होइन character oriented cinema with content चाहिरहेको छ भनेर पनि भनेको, किनभने एकदम स्टोरी ड्रिभन भनौँ न, जस्तो किनभने क्यारेक्टरवाला मुभी पनि आइरहेछ, हिरो हिरोइनवाला मुभी पनि सोकल आइरहेछ, तर अब चाहिँ स्टोरीले तानेर लगेको, स्टोरीले लिड गरिरहेको र क्यारेक्टरहरू चाहिँ त्यसको पछ्यौरी समातेर हिँडिरहेको सिनेमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
स्टोरी ड्रिभन भनौँ न होइन,
अनि यो चाहिँ त्यो अटेम्प्ट हो कता कता।
हजुर, म एउटा केही सोध्न चाहिहालेँ।
हस्, thank you.
यति बेला चर्चाकै विषय बनेको छ अथवा अर्को चर्चित चलचित्र पनि सँगसँगै आमा त त्यत्तिकै राम्रो चलचित्र बनेको छ होइन, अर्को चलचित्र एन्टिभाइरस पनि यति बेला देशैभरि सेन्टिभाइरस पनि यति बेला चाहिँ चर्चित बनिरहेको छ होइन,
सेन्टिभाइरस।
हजुर,
कतिको असर गर्छ यो चलचित्रले तपाईँहरूलाई चल्नमा?
अब यो त यस्तो म्याथ चाहिँ होला होइन, जस्तो अब सँगै फिल्म लाग्दाखेरि असर त अभियसली अब डिभाइड हुन्छ, त्यो त अब अभियस हो, अब तपाईँहरू नि आकलन गर्न सक्नुहुन्छ अभियस।
दुवैलाई घाटा भएको छ जस्तो लाग्छ मलाई चाहिँ, फाइदा भन्दा पनि दुवैलाई चाहिँ घाटा भएको छ। अब सानो इन्डस्ट्री छ होइन, सानो इन्डस्ट्री भएपछि सोलो रूपमा उहाँहरूको टिम आउन पाएको भए उहाँहरूलाई पनि एकदम धेरै फाइदा हुन्थ्यो, अथवा आमा टिम आउनु पाएको भए आमालाई पनि एकदम फाइदा हुन्थ्यो। अब केही कारणवश हामी जुदिन पुगेका छौँ होइन, अब त्यो सिचुएसनले गर्दा हो, यसमा कसैलाई पनि पर्टिकुलरली ब्लेम गर्न मिल्दैन। हाम्रो देशको परिस्थिति र हाम्रो यो चलचित्रको परिस्थिति त्यस्तै भएको हुनाले डेट जुध्यो। अब जुधिसकेपछि के गर्ने, अब आफ्नो पाथमा हिँड्नु पर्यो। अनि यसमा चाहिँ अब दर्शकहरूको प्रतिक्रिया नै कुर्नु बाहेक सिवाय हामीसँग अरू खासै केही उपाय चाहिँ छैन।
हजुर, यो रङ्गशाला निर्माणको लागि चलचित्र तयार भएको भनिएको छ, यसलाई तपाईँहरूले सपोर्ट गरेर हेर्नुभयो कि भएन चलचित्र?
हजुर, अब मैले हेर्न चाहिँ भ्याएको छैन, मैले आफ्नै सिनेमा हिजो भर्खर हेरेँ कि खासमा, त्यो अहिले एकदम त्यो व्यस्त भएर, तर मेरो हेर्ने इच्छा चाहिँ छ, म हेर्छु होला पक्कै पनि। अलिकति यसबाट फुर्सद भएपछि म
तपाईँले कपालमा वास्तवमै कपाल काट्नु भएको छ होइन, खौरिनु भएको छ, एकचोटि देखाइदिनुहोस् न अहिले कत्रो भएको छ।
तिमीभन्दा अलि राम्रो।
तपाईँले आफूलाई त केही समस्या भएन कपाल काट्दा भन्नुभयो होइन, तर फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ। फ्यामिलीले के भन्नुभयो तपाईँको कपाल काटेको विषयमा?
के भन्नुभएको छैन, सबैजना कुल हुनुहुन्छ। चेन्ज चाहिएन भने कहिलेसम्म फ्यामिली फ्यामिली भनेर बस्दैन। हामी सबै अब आफ्नो डिसिजन आफू लिन सक्छौँ। विशेष गरी कलाकारहरू त अब फ्री स्पिरिट हो, हाम्रो पेसा नै यस्तै छ। हामी त्यो फ्यामिलीको दायरामा अथवा कुनै पनि सम्बन्धको दायरामा बसिराख्ने मान्छेहरू होइन। हामी कलाकार, हामी फ्री मान्छेहरू। अनि हामी समाजमा परिवर्तन ल्याउनलाई कुनै क्यारेक्टरमा उभिन पर्छ भने पनि उभिन सक्नुपर्छ कि that's the जब खासमा। त्यो एक्सेप्ट गरिदिनु भएको छ पेरेन्ट्सले, यस्तो ब्युटी बनाउनु भएको छ।
हजुर, चलचित्रलाई सफलताको शुभकामना।
Thank you, thank you, thank you.